प्रदेश सभाको पाँचौं तथा हिउँदे अधिवेशन माघ 23 गते बिहिबार दिउँसो 3 बजेका लागि आह्वान गर्ने प्रदेश सरकारले सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले प्रदेश प्रमुखलाई हिउँदे अधिवेशन आह्वानका लागि सिफारिस गरेको हो। प्रदेश सभाको अधिवेशन सभामुखको परामर्शमा प्रदेश सरकारले गरेको सिफारिसका आधारमा प्रदेश प्रमुखले बोलाउने संवैधानिक व्यवस्था रहेको छ। यसैगरी मन्त्री परिषद बैठकले प्रादेशिक औद्योगिक व्यवसाय विधेयक, प्रदेश वन विधेयक लगायत 5वटा विधेयकहरू प्रदेश सभामा लैजान स्वीकृति दिएको आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङबोले जानकारी दिनुभयो। पर्सास्थित नेसनल मेडिकल कलेज वीरगञ्जका सञ्चालक बसरुद्दिन अन्सारीको घरको मूल गेटमा राखिएको बम निष्क्रिय गरिएको छ। सोमबार बिहान 8:30 बजेको समयमा अन्सारीको घरमा भेटिएको बमलाई नेपाली सेनाको श्री चण्डी प्रसाद गणबाट गएको बम डिस्पोजल टोलीले डिस्पोज गरेको हो। प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको छ। प्रदेश 2 को मुख्यमन्त्री लालबाबु राउतले वर्तमान सरकारको कुनै पनि मन्त्री परिवर्तन नहुने बताउनु भएको छ। जनकपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले संघीयतालाई नरुचाउने संघीयता विरोधी तत्त्वले बजारमा थरीथरीका हल्ला फैलाएको आरोप लगाउनु भएको हो।
कहिले देखिन्छ, कहिले मुख्यमन्त्री फेरिने, कहिले मुख्यमन्त्रीले यो मन्त्रीलाई फेरिने, जुन किसिमका अहिले एउटा समाजमा विभिन्न तत्त्वहरूको अहिले चाहिँ खेलहरू जारी छ। र म यहाँहरूले के बताउन चाहन्छु भने यो सरकार हामीले पाएको म्यान्डेट हो, 5 वर्षको लागि म्यान्डेट हो र 5 वर्ष यो चल्छ, यसमा कसैले शङ्का नगर्दा हुन्छ।
मुख्यमन्त्री राउतले बजारमा फैलाइएको हल्ला जस्तो कुनै पनि मन्त्रीलाई आफूले नहटाउने स्पष्ट पार्नु भएको हो। प्रदेश 1लाई अपाङ्गता मैत्री प्रदेश बनाउने उद्देश्यले अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सुरु गरिएको छ। प्रदेश 1 सरकारले अपाङ्ग मैत्री प्रदेश बनाउने उद्देश्यले अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सुरु गरेको हो। प्रदेश सरकार, स्थानीय सरकार र करुणा फाउन्डेसन नेपालको करिब 1 अरब 86 करोड 6 लाख रुपैयाँको लागतमा 3 वर्षसम्म कार्यक्रम सञ्चालन गरिनेछ। कार्यक्रम प्रदेशका 137वटा स्थानीय तहमा सञ्चालन गर्ने बताइएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले भक्तपुरमा ट्राफिक प्रहरी कार्यालयको नयाँ भवन सोमबार उद्घाटन गर्नुभएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका चुनदेवी हाइटमा 13 आना जग्गामा 2.5 तल्ला तथा 9वटा कोठा भएको सुविधा सम्पन्न भवन निर्माण भएको हो। समुदाय प्रहरी साझेदारी अन्तर्गत समुदायको सहयोग, जनसहभागिता, व्यवसाय र दाताहरूबाट आर्थिक सहयोग जुटाएर उक्त भवन 1 करोड 90 लाखमा सम्पन्न गरिएको हो। भवन निर्माणपछि ट्राफिक प्रहरीलाई कार्य सम्पादनमा सहज हुने अपेक्षा गरिएको छ।